आज म दराज एकाउन्ट कसरी बनाउने त्यो सिकाउने छु। त्यसैले तपाईँले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले यसमा दराज एपमा थिच्नुहोला। यसमा आइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो एकाउन्ट लेखेको छ, एकाउन्टमा थिच्नुहोला। अनि यहाँ साइन अप लेखेको छ, यो साइन अप यदि तपाईँहरूले पहिलोचोटि गर्नुहुन्छ भने साइन अपमा थिच्नुहोला। अनि त्यसपछि यहाँ आफ्नो मोबाइल नम्बरबाट गर्न सक्नुहुन्छ, फेसबुकबाट, जिमेल आइडीबाट। अहिले म जिमेल आइडीबाट सिकाउँदैछु। यो जिमेलमा थिच्नुहोला गुगलमा, त्यसपछि एग्रीमा थिच्नुहोला। अनि तपाईँको आफ्नो जिमेल आइडी देखाउँछ। तपाईँले आफ्नो कुनमा यो दराज एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो थिच्नुहोला। जस्तै म यसमा बनाउन चाहन्छु। यो रेजिस्ट्रेसन सक्सेसफुल भइसकेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले थोरै यसमा अब मिलाउनु पर्ने हुन्छ हैन, तपाईँले यहाँ थिच्नुहोला यो साइडमा रहेको बटन। त्यसपछि तपाईँले यो एकाउन्ट इन्फर्मेसन सबैभन्दा माथिको थिच्नुहोला। अनि यहाँ आइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो मोबाइल नम्बर सेट गर्नुपर्छ यहाँ। त्यसपछि चेन्ज पासपोर्ट, अनि त्यसपछि तपाईँले यहाँ जेन्डर सिलेक्ट गर्नुहोला। यो जेन्डरमा तपाईँले मेल सेलेक्ट गर्नुपर्ने हुन्छ, यदि फिमेल हुनुहुन्छ भने फिमेल गर्नुहोला। त्यसपछि यहाँ बर्थडे हुन्छ तपाईँको, अब तपाईँले आफ्नो यो जन्ममिति यहाँ सिलेक्ट गर्नुहोला। अनि कन्फर्ममा थिच्नुहोला। अनि त्यसपछि तपाईँले यो मोबाइल नम्बर एड गर्दा हुन्छ, नगर्दा पनि हुन्छ, त्यसैले यसमा धेरै गरिरहनु पर्दैन। त्यसपछि ब्याक जानुहोला। अनि यसमा आफ्नो नाम लेख्नुहोला हैन। म यहाँ फर्स्ट लास्ट नेम लेखेको छु, यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि यो सेट भइसकेको छ। त्यसपछि तपाईँहरूले ब्याक जानुहोला। आइसकेको छु। त्यसपछि तपाईँहरूले एड्रेस बुक यो राम्रोसित फिल गर्नुपर्ने हुन्छ। एड एड्रेस तपाईँले कहाँ सामान मगाउन चाहनुहुन्छ त्यो रहेको छ, यो राम्रोसित फिल गर्नुहोला। तपाईँले सामान लिएर आउने भनेको यो एड्रेसबाट नै हुन्छ, त्यसैले यसमा ध्यान दिएर लेख्नुहोला। त्यसपछि म यहाँ सबै आफ्नो इन्फर्मेसन भरिसकेको छु, तपाईँले पनि यहाँ राम्रोसित भर्नुहोला। त्यसपछि यहाँ सेभमा क्लिक गर्नुहोला। अनि सेभमा गरिसकेपछि तपाईँहरूको सेभ हुन्छ। अरू तपाईँले थप्न चाहनुहुन्छ भने यहाँ एड गरेर तपाईँले अरू थप्न सक्नुहुन्छ। यो डिफल्ट बिलिङ भनेको छ, यसमा तपाईँले डिफल्ट सिपिङ एड्रेस, त्यसपछि बिलिङ एड्रेस, सिपिङ एड्रेस दिनुहुन्छ भने यसमा दिनुहोला, बिलिङ दिनुहुन्छ भने यसमा अन गर्नुहोला। अनि तपाईँहरूको यो कम्प्लिट हुन्छ। त्यसपछि अरू ब्याक जानुहोला। तपाईँहरूले यहाँबाट सामान मगाउन सक्नुहुन्छ। यदि तपाईँलाई यहाँ सामान भेट्दैन भने यहाँ सर्च गर्न सक्नुहुन्छ। यहाँ सुरुमा यहाँ हेर्न सक्नुहुन्छ, यो सर्च गरेर तपाईँले आफ्नो सामान खोज्नुहोला, कुन सामान मगाउन चाहनुहुन्छ जस्तै। अनि तपाईँले यहाँबाट सामान मगाउन सक्नुहुन्छ, यो जति तपाईँले हेर्नुहुन्छ। अनि कसरी मगाउने अर्को भिडियोमा बताउने छु, त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला।